नेपाली बोल्न कसरी सिक्नुभयो? पढ्नु भयो कि? तपाईँलाई त नेपालको गुरुङ मगर जस्तो देखियो, जापानिज जस्तो देखियो।
धन्यवाद।
नेपाली भाषा गाह्रो कि जापानिज भाषा गाह्रो? नि टिकटक मित्रですよ。
ありがとうございます。
ネパール語でめっちゃ話してるんですよね。
ありがとうございます。
ネパールの帽子もかぶってるんですけど、あ、すごいですね。
それここでもらいました、今さっき。
インタレストないですか？
OK？ हुन्छ。
नेपालसँग चाहिँ कसरी तपाईँ जोडिनु भयो?
नेपालसँग चाहिँ म पहिलोचोटि नेपाल गएको एक्सपिरियन्स चाहिँ जस्तै मेरो स्कुलबाटै गएको होइन, त्यति बेला भोलन्टियर टुर थियो, त्यतिदेखि गएको है।
त्यो नेपाली साथीहरू तपाईँको धेरै टन्नै छन्।
ठान्ने त छैन, तर उहाँहरू मेरो साथी हो। जे होस् लिभा गाइड हुनुहुन्छ उहाँहरू। अनि त्यसपछि त्यही अब गीत गाउने साथीहरू चाहिँ धेरै नै छन्। जे होस् अब म्युजिसियन चाहिँ मेरो साथी धेरै हुन्छ, म गीत मन पर्ने भएर।
नेपाली बोल्न कसरी सिक्नुभयो? पढ्नु भयो कि कसरी जान्नुभयो?
पढ्न त खासै पढेको छैन, त्यस्तै साथीहरूसँग सिक्ने अथवा त्यो गीतहरू सुनेर कुनै अब नबुझ्ने शब्दहरू हुन्छ नि त, त्योहरू सर्च गर्ने अथवा साथीहरूले सोध्ने, त्यसै त्यसै गरेर सिकेको।
नेपाली भाषा गाह्रो कि जापानिज भाषा गाह्रो?
त्यो त अभियसली हामी जापानिज त अब जन्मिनदेखि हुर्किने बेलामा यत्तिकै निहोङ्गो सिकेको हुन्छ होइन, नेपाली नै गाह्रो हुन्छ। त्यो त
तपाईँलाई यहाँ ढाका टोपी लाउनु भएको छ, चिटिक्क पर्नु भएको छ।
कालो टोपी हो नि, ढाका त कहाँ छ त।
तर मैले भन्दा मलाई भन्दा खतरा ज्ञान छ क्या उहाँलाई, मैले भने खतरा। तपाईँलाई त नेपालको गुरुङ मगर जस्तो देखियो, जापानिज जस्तो देखियो,
धन्यवाद, धेरै धेरै धन्यवाद त्यसो भनिदिनु भएकोमा है।
घरे दाइ जस्तो देखियो। Thank you so much है, कुरा गरेँ खुसी लाग्यो, एकदम खुसी लाग्यो।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँको टिकटक हेरिरहन्छु मैले, राम्रो राम्रो इन्फर्मेसन भिडियोहरू बनाउनु होला, सबैलाई काम लाग्ने है।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।